Hello friends and नमस्ते, welcome back to my another vlog. आजको भ्लगमा चाहिँ हामी मोमो पार्टी गर्नेछौँ। म चाहिँ चर्चमा छु। हाम्रो चर्च चाहिँ सानो चर्च, त्यसपछि हाम्रो यो ठुलो चर्च हाम्रो छ। आज चाहिँ हामी चर्चको भाइ बहिनीसँग चाहिँ मोमो पार्टी गरेर न्यु इयर सेलिब्रेट गर्ने भएको छौँ। यो यहाँनिर आज हामी यहाँनिर मोमो पकाउनेछौँ। लाइट रहेछ, पङ्खा। म चाहिँ अलरेडी सुरुमा आइसकेँ, अब अरू चाहिँ भाइ बहिनीहरू हल्का हल्का गरेर आउँदैछन्। सो जतिले पनि सब्सक्राइब गर्नुभएको छ, thank you so much for your all love and support. So आज होल नाइट हामी चर्चमा प्रार्थना गर्दै, सङ्गति गर्ने, मोमो खाँदै यसरी नै चर्चमा आज हामी बस्नेछौँ। अब हाम्रो किमा रेडी हुँदैछ। यता एलिसा रुको, औ मैलो प्याज, म पनि यस्तै हुन्छु फेरि, नकाट, धेरै गाह्रो हुन्छ।
म भन्दा
मलाई पनि प्याज काट्नुमा धेरै गाह्रो हुन्छ। हाम्रो किमा रेडी हुँदैछ, हामीले डो बनाएर भिजाएको छौँ अलरेडी।
डो बनाइसक्नुभएको?
यो किमा मुसेर राखिसकेको। हाम्रो यसुका र हाम्रो जोनाथन पानी हो यसरी गुड यिनै राखेर यहाँ भित्तामा राखेको। अब हामीसँग पानी किन्ने बजेट छैन, त्यो भएकोले गर्दाखेरि ल गुड। अब तिनवटाले चाहिँ एकैचोटि एउटाले चाहिँ सक्दैन होला नि त, अनि सक्छौ? यति नै हो। ल धन्यवाद। चर्चको किचन हाम्रो यस्तो छ। बाल्टी उयो पनि छ, यो अलिअलि ल्याउनु होइन, तिमी र यसुकाले साइडबाट पक्रेर ल्याउनु ल त्यो। अब हाम्रो ग्यास, त्यसपछि चुल्हा हामीले रेडी गर्नुपर्ने हुन्छ। हामी अलरेडी ग्यास पनि फुल रहेछ। त्यो लकी हामीसँग दुईवटा छ, यो पनि ओ my God full, oh my God दुइटै फुल रहेछ नि। हामीसँग चुल्हा पनि छ। चुल्हा चाहिँ यहाँ हाम्रो एट्याच चुल्हा हो, एट्याच भनेको दुईवटा। योलाई हामी किमा ल रेडी हुँदैछ। सबै हाल्दैौँ, सबै सबै हाल्दा हुँदैन।
भरे धेरै मिठो भयो भने फेरि।
बन्दा पनि छ नि त, बन्दा त भेज हो। सामान इनफ इनफ छ हाम्रो आज। मिल्क कफी खानेछु प्रसल्ल, प्रसल्ल हामी मिल्क बनाउँछौँ, milk coffee, milk and coffee.
त्यो म खोल्छु। यसरी हो क्या खासमा यो
चिनी सक्दैन हामीसँग, चिनी चाहिँ।
हेर त है।
म जाने एकछिन है, डाँडो।
चिया आए चाहिँ लभरै हो, तिम्रो भेडाहरू जस्तो हुन्छ फेरि मलाई भेडासँग दिनकै एक एक कप
चिया लभर, कफी लभर, चिया लभर।
अन्त
बत्ती कहाँ थियो? ए ल ल ल। अनि त्यो पानी नहालेको दुधहरूको छाली आउँछ। अब हाम्रो कफी रेडी हुँदैछ। होइन, अब दुध उमालिसकेपछि होइन, कफी चाहिँ अब हामीले कपमा हालेर अनि दुध मिसाएर खाने हो, ब्ल्याक कफी।
यस्तै हुन्छ क्या यो धेरै ओभर ग्यासमा।
दुध चिया हो कि ड्याडी कफी? ऐ हो, त्यस्तो सातवटा समाउने छ त, अलिक उमाल्नुपर्छ यसलाई।
यसलाई समाउनेले झिक्दाखेरि म ग्यास हालिदिन्छु।
हाम्रो कफी टाइम। यसो एलिसाले कफी बनाउ। हामी नेस्क्याफे हामी खाँदैछौँ, यो नेस्क्याफे यो डार्क कफी।
किन अनुहारमा लिएर लगाइदिएको त?
के भयो? यिनीहरू चाहिँ दाजु बहिनी हो है, मान्छेले को भन्ने सोध्ला। सेम सेम ज्याकेट तिमीहरूको त, सल्लाह गरे किनकि क्या हो?
होइन, मेरो पहिलादेखिको।
के भयो अरे?
मेरो मम्मीको।
कुन अट्छ? अटिहाल्छ नि।
अट्छ होइन, मम्मीले लाउनु भएन नि त त्यति धेरै, त्यही भएर।
ए ल ल। अब हाम्रो कफी चाहिँ रेडी हुँदैछ, हाम्रो नेस्क्याफे।
लु भएका दिदीलाई चाहिँ
हाम्रो ड्याडी
मनिलालाई बोलाएन?
गुरुङ भाउजूले साइडमा आइज भन्नुभयो होला, आएन। दिदी भाइ नै आएन। ल, अब चाहिँ हाम्रो रेडी भइसक्यो कफी। यसैलाई यसरी हल्लाउनुपर्छ, यस्तो यस्तो देखिरहेको छ, किनभने यसमा त अब कफी मेसिन यस्तो घ्यारा गर्नुहुन्छ नि त होइन, त्यो छैन हामीसँग।
छैन कफी। म हिँड्छु। के गरेको थियो?
दिदीलाई बनाइदिनु हुँदैछ ड्याडीलाई।
त्यसैमा हाल्ने हो?
होइन।
बिस्तारै दिदी, तातो अब।
त्यो सामान ठाउँमा सामान फेरि कहाँ समात्यो गिलास?
बाजुले प्रार्थना गर्नुहुँदैछ।
यो समयमा त्यो
ल है त।
भयो, भयो, भयो। Coffee time.
यस्तो गर्नुपर्छ।
हाम्रो मोमो बनाउने सबै सुरु भइसक्यो।
सबजना।
कसैलाई बेल्नु चाहिँ आउँदैन रहेछ, म मरेँ नि म अब प्रभु। बेल्नु होइन, ऱ्याप गर्न चाहिँ नआउने रहेछ, बेल्नु त सबैलाई आउनु पऱ्यो। खै देखाउ त। हो लु भयो, यता देखाउ त एलिसा। ल त्यो भए पनि भयो। ऊ स्याफाले चाहिँ नबनाऊ फेरि, स्याफाले नै खाइदियोस् हुन्छ फेरि।
स्याफाले त मिठो हुन्छ है।
मिठो हुन्छ तर
तर मोमोको फेरि भाँडामा स्याफाले कहाँबाट आयो?
कसैलाई नआउनु रहेछ। अब एउटाले चाहिँ उयो पनि भुट्न पऱ्यो क्या अचारको लागि। प्रसादले आउँछ भुट्न?
अचारको उयो त भुट्न त भुटिहाल्छ।
अँ, भुट्ने अनि खोर्सानीहरू पनि भुट्नु पर्यो ल।
अँ त्यही त।
ए म त उयो पो भनेको त, बदाम चाहिँ भुट्नु, अचार त तपाईँ पनि बनाउनु मिठो बनाउनुहुन्छ होला।
के? अँ, बनाउनु भुट्नु चाहिँ पऱ्यो।
होइन, भुट्टा ठिक पारेन अनि यति गर्नु त हो नि, त्यसमा त केही स्वाद
तर अचार चाहिँ मैले घरमा चाहिँ बनाएको छु।
मोमो बनाइसकेपछि अचार बनाउँ न तातातै।
हाल्नु। अँ हो,
तर होइन, अहिले चाहिँ भुटेर रेडी गर्नु पऱ्यो सबै रेडी। खोर्सानीहरू बनाऊ ल, खोर्सानी र होइन बदाम
भुट्दा भइहाल्छ नि, भुट्न कुन चाहिँ ठुलो कुरो हो।
लाइटर दिनु त, लाइटर।
भुट्ने। लाइटर ल्या।
पहिला मजाले बेलेको मजाले
ल, अब हाम्रो काम सुरु भयो।
टाँसिँदैन ला, टाँसिन थाल्यो अहिले नै।
यसो गर्ने, वरिपरि बस्ने त, वरिपरि यो बिचमा राख्ने, उसलाई धेरै टाढो भयो।
तर तिमी चाहिँ अलराउन्डर
यो धेरै ठुलो भयो,
होइन अनि दिदी यो त टाँसिन्छ जस्तो छ, हेर्नु त।
मोटो भयो यो। खोइ टाँसिँदा तेल लगाएको होइन, टाँसिँदैन।
हेर्नु है त, लु आउनु।
अलिक गोलो गोलो अलिक बनाउ त।
धेर भयो।
यो पनि मोटो भयो, कसले बेलेको यो?
भयो यसो पाले
ए प्रभु, आज मोमो हाम्रो मिठो हुँदैन जस्तो छ। लु म ल्याउ त, म बनाउँछु गोलो गोलो। खै यहाँ ल्याउ त।
गर्नु पर्यो छिटो छिटो।
म यहाँ होपलेस भइसकेँ।
नहुन्न होपलेस, मेहनतको फल राम्रै आउँछ कि।
कसैलाई
यत्रो यत्रो हुन्छ नि खासमा पिठो। ल यो गर त सुरुमा।
म पहिला गोलो बनाइदिन्छु, म यहाँ बनाउँदैछु यहाँ। म जिन्दगीमा पहिलोचोटि बेलेको यो, मैले ऱ्याप गरेको यो। ए ल, यो त म बनाउँछु गोलो। ल, म साइज बनाएर दिन्छु है त। ए प्रभु, आज हाम्रो मोमो चाहिँ अलिक गोलो भएर बस्छ कि ल। लागि बदाम रेडी हुँदैछ। भयो कि? ल
दिदी मलाई आउने भनेको सिप यति नै हो, योभन्दा धेरै मलाई आउँदैन होइन।
हुन्छ होला।
यो म आउनु होला खाना, यति नै हो मलाई आउने भनेको, योभन्दा मलाई आउँदैन।
यो सबैजनाले यो पनि ठुलो हुन्छ ल। लु बनाउनु जस्तो हुन्छ जे भए पनि होइन, मोटो हुनु भएन, त्यो निक्लिनु भएन त्यसरी पनि।
तर यो यत्तिको चाहिँ डो ठिकै छ।
त्यो चाहिँ जस्तो चाहिँ भएको छैन। अब के हुनु, म त बेल्नु मात्रै आउने मलाई त।
म त सबै आइस्यापले आउँछ होला भन्नु
खोइ
सबैभन्दा पर्फेक्ट छ।
हे प्रभु, खोर्सानीको पिरोले हामी एकदम गाह्रो भयो यहाँनिर।
यो झर्दैन पनि होइन लु, त्यो पानी त एकैछिनमा तात्छ लु। तिमीले बसाइहालेको
भाइले भुटेको एकदम धेरै धेरै भुटेछ सबैजनालाई। हाम्रो नाक सिगान पिरो भयो।
लु जाम दिदी, त्यहाँ बसाइसकेको छ दुइटै। त्यो पानी उम्लेपछि पो बसाउने हो त होइन?
पिरो पानी उम्लेर बस्छ नि, त्यसको बाफ आउनुपर्छ,
त्यो निकाल भाँडा।
बाफ आउनुपर्छ। खासमा कसलाई चाहिँ बनाउनु आउँदैन रहेछ तैँले चाहिँ मोमो खाने भने एक्साइटमेन्टमा।
जे भए पनि त हामी मात्रै थिएनौँ नि त्यो पुरा निकाल्ने, कमसेकम हामीले त खाने भनेर पुरा त गऱ्यौँ नि त नि।
अनि त बनाउनु मान्छेहरू चाहिँ आज आएन कि।
अझै पनि मिठै हुन्छ जस्तो लाग्छ मलाई।
अब मिठै हुन्छ, चिकन छ नि त भित्र, चिकन छ, मिट भएपछि।
मोमोको डल्ला हो, मिठमा गएपछि त्यही हो होइन। मिठो सबैभन्दा धेरै सामान आज हामीले यति बेला प्रयोग गरेको छौँ होइन। खर्च पनि ठिक्क भयो, धेरै पनि भएन थोरै पनि भएन।
स्याहार हाले त हुँदैन नि।
स्याफाले दिनु म त सुरुमा त बाटो भएर त्यो अलिक डिजाइन गरेर बनाएको क्या।
लु भयो, लु जाउँ। भित्र पिरो भइरहेछ हो।
लास्ट पिरो छ यही बाँस छ।
ल जाउँ, अझै आइरहेछ। भुइँमा छैन कि भुइँमा है रहेछ अझै छ।
लास्ट म त छिर्दिनँ है अहिले त। म त आमा
तिमीहरू भित्र बाहिर आऊ न, तिमीहरूलाई के भएको छैन?
दिदीले नि त हो नि त भित्र यति बेला हेर्नु त, यहाँ बनाएर एकजना मान्छे सबै त्यहाँ बसेको हुन्थ्यो क्या। भित्र खाना बनाएपछि त्यही हो क्या दिदी।
तर फेरि अहिले जाडो हुँदै जान्छ नि त, त्यही भएर भित्र लगेको।
लु फेनै खोलौँ लु।
आमामामा, यहाँसम्म आएर यो त्यसको राप।
मुटु नै ठ्याक्कै होइन,
यहाँ फोक्सो चाहिँ के यहाँदेखि यहाँ यहाँ छुइन्छ यहाँ।
मेरो त मुटु नै चुडिन आँटिसक्यो। मनिला दिदी तपाईँ किन नआएको? तपाईँले मोमो खाने भनेको अहिले आएर धोका दिने, तपाईँलाई पक्कै त लडाइदिनु पर्ने
अब त गयो कि बा जम त गएको छैन।
छैन। यहीँ मलाई गफ हानेको होइन, यहीँसम्म राख।
आमा, अब चाहिँ अलिअलि सहनै सक्ने, अब बाहिर बस्ने भएन
अँ दिदी म त सक्दिनँ,
कि पङ्खा खोल्ने त?
मलाई उल्टी नै आउन आँट्छ।
त्यो ग्यास मर्छ।
पङ्खा खोल्यो भने एक ठाउँमा भइरहेको छ। घरमा एकपल्ट ठान्ने जग्गा पनि छैन।
यहाँ सबै यहाँ भरिभन्डाइ भयो कि अब के गर्नु? बसौँ ल सहेर।
पङ्खा चलाएको पङ्खा
अझ त्यो पिरो त अझ पनि पिरो छ।
प्रभु
गरम र पङ्खा बन्द।
खोर्सानीको रापले आज जिन्दगी नै राप पिरो। मोमो खाने टिम हामी यतिजना, 1 2 3 4 5 6, 6जना।
सबै प्रो हो है, फेरि सब प्रो।
फर्स्ट म यस्तो भात छ। अब यो चाहिँ हामी पहिला चाहिँ हामी ट्राई गरौँ ल। हामी यति सबैजनाले।
खासमा यो राम्रै हो, हेर्दाखेरि मात्रै यसो लास्टै मिठो छ है।
मिठो छ, राम्रो छ।
हामीलाई बनाउन आउँछ र पनि नाटक पारेको क्या, सुरुमा बनाउनु थाहा नभएर।
ल हामी ट्राई गरौँ। क्रिस्टिनाको मेहनत, क्रिस्टिना एक्सपर्ट हुँदैछ। यो क्रिस्टिना तिमी ट्राई गर त ल सुरुमा।
तिमी यसको फिडब्याक देऊ त तिमी। तातो हुन्छ है, पाक्यो होला कि?
पाकेको छ कि छैन ल।
ल छिटो छिटो छिटो। नुन कस्तो छ? नुन नुन
आम्मा वाउ, एकदम मिठो साँच्चै दिदी, हामी त सब टेस्ट मिल्यो।
हो। ल ल ल ल, हामी ट्राई गरौँ त। ल भन प्रसल, कस्तो भएको छ?
टेस्ट मिठो खाने हो है, पिरो पनि नुन अलिकति कम छ तर लास्ट जुसी पनि छ, मिठो।
नुन छ? नुन कम छ? पिरो कस्तो छ? पिरो ठिक छ?
पिरो चाहिँ ठिक छ है।
लु हो, नुन थप्ने क्या?
नुन कम अरू सब ठिक छ।
नुन चाहिँ अचारमै हालेर खाऊँ ल। छोटो छोटो मोमो।
मैले बनाएको त लास्ट मिठो छ। अरू कुरो ल्याऊ छिटो छिटो त यो राम्रो छ सबसे भन्दा।
ए नुन कम,
ले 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 सुका तँलाई म लाँदैन।
नुन त धेरै कम छ।
नुनै छैन, नुन हालौँ ल।
ले यो
सबसे सानो खै नुन खै।
स्याप हालेर एकपल्ट। धेरै तेल भयो क्या, धेरै तेल पनि होइन क्या दिदी, टाँसिनको लागि। वाउ, मैले
कसो भयो तिमीहरूलाई मिठो लाग्यो?
कसले बनाएको? मैले बनाएको।
मैदा पनि मिठो छ कि यसको, होइन त? कुनै कुनैको मैदा मिठो हुँदैन, यसको मैदा, यसको पनि, यसको मैदा पनि मिठो छ। यसको साइन है, यसको साइनिङ यस्तो यस्तो।
टेस्ट चाहिँ मिठो है। कसले बनाएको यो लास्ट, तर टेस्ट चाहिँ लास्टै मिठो है।
नुन हालौँ ल।
नुन हाल्नु होइन अनि
बल्ल बल्ल हाम्रो मोमो रेडी भयो। यतातिर अलिक नजिक आएर बस, भरे थप्दाखेरि भेटिँदैन। फाइनली हामीलाई कति घन्टा लाग्यो बनाउनुको लागि?
खोइ त हेरिएन।
साँच्ची है, तर धेरै बेर लागेन होला।
छिटो छिटो गरेँ
हाम्रो रेडी भयो ल।
2 घन्टामा बन्यो होला।
सोचेको भन्दा
सबैले स्वाद भने कस्तो भयो है, सबैले फिडब्याक दिने। कस्तो छ प्रसल? नुनहरू सबै ठिक छ? खोर्सानी के अरे यसुका र एलिया कतिको पिरो खान्छ?
खानु
यसुका र एलिसा।
बस्नु न दिदी। अब
तिमी भन, मेन तिमी नै हो यहाँ फिडब्याक दिने, कस्तो छ लु भन।
सबसे भन्दा दामी भयो दिदी, किन आउनु भएन? साँच्चै भन्नु लास्टै मिठो भयो दिदी खानु त।
ल ल ल,
ठुल्ठुलो मोमो भएर चाहिँ होला है।
राम्रो छ भनेर लिएर आएको।
भेरी गुड हो क्या, भेरी गुड। के गर्नु अब, 150 उठाएको भने भ्याइन्थ्यो, तर हामीले कफी पनि खायौँ होइन। सफाइ गरिरहेको छौँ सबजना। दिदी तपाईँलाई कस्तो लाग्यो मोमो भनिदिनु त?
Yummy.
यस्तो थियो नि है।
Yummy, 100% yummy.
Time पनि छिटै बन्यो है।
टाइमले पनि भयो,
अनि अगाइयो पनि है, अनि इनफ भयो। अनि फेरि उब्रियो पनि नि।
उब्रियो पनि छ, भोलि पनि खानु पुग्छ मजाले।
डेकोरेसन पनि भएछ यहाँ, हामीले यो गरेको छु मैले होइन, दिदीहरूले गर्नुभएको छ। टक्क सरसफाइ हालेर।
कृष्ण काम।
म चाहिँ कालो छु, म चाहिँ हराउँछु, हेर्नु होला है।
छ लाइट आउँदैछ।
है पक्रिनु चिनिराख्नु है दिदी यताबाट, फेरि हिँड्दा हिँड्दै होला कृष्ण खोइ कता गयो।
यो राति चाहिँ हामी लुगा ओछ्याउने ओढ्ने हिँडेको हामीहरू।
लास्ट जाडो छ है तर। ल के हो साँच्चै हरायो त, ल होइन त।
तिमी लाइट पुरा छ र कता अलिक यहाँनिर पोलमा त्यहाँनिर छ बत्ती, त्यहाँनिर अलिक खाउला।
आमामा के हो म त।
अब चाहिँ आयो, अब चाहिँ यो किनभने यो पोलको लाइट भएर यसरी आएको छ।
अनि मैले भने ए हिँडेको म स्कुल, अब त्यति पनि जाँदिनँ भने जवानहरूसँग भनेको अनि ए बाबाको त अनि तपाईँ त हो नि खान नसक्ने।
अस्ति होइन त खाना काँचो भएको थियो। ए अँ, हामी एकचोटि पिकनिक गएको थियौँ नि, हामी जवानहरू नै खाना काँचो भएको कुरा गरेको।
त्यो दिएन होइन, मैले त सिटी लाग्दैन भनेको कमलहरूले उठाएर लिएर आइहाल्यो।
घरमा लुगा लिन आएको।
हामी
हामी लुगा लिन आएको है। यो कुकुर यहाँ सबै सुत्नु भएको छ यहाँ रातितिर।
9 बज्नु आँटिसक्यो।
के हामी नै लाने हो त?
लिन आयौँ कपडा होइन, अनि बहिनी पनि बसिरहेकी छिन्। घर पनि सुनसान छ, दिदीभित्र कुरा गर्नुहुँदैछ।
हामी यसरी लुगा लिएर आएको छौँ। अब कृष्ण, अब तिमी देख्छौ देख्छ।
हामी आज यसरी जान्छौँ, ओढ्दै ओढ्दै जान्छौँ, बाटोमा एक मिनट चुच्चु पनि जान्छौँ।
अब चाहिँ हामी ओढ्ने ओछ्याउने दाईकोदेखि लगेर हाम्रो चर्चको छिमेकी दाईदेखि लिएर हामी जाँदैछौँ।
9 बज्न आँट्यो, अब 10 छिटै बज्छ, ठिकै छ यति बेला पनि।
अनि हाम्रो चर्चमा चाहिँ आज हामी चर्च नाइट स्टे गर्नेछौँ। हो ल, कस्तो दामी आएको छ। ल ल ओछ्याउँ त ल कतातिर यिनीहरू टाउकै रुनु भयो त मेरो त।
यहाँ राखिहाल्नु होइन, ओछ्यामा यहाँ राख्नु।
हो यही गेम खेल्ने ल हामी। ल
कस्तो हो यो?
हामीले सबै यहाँ बेडहरू मिलाइसक्यो हाम्रो चर्चमा, यहाँनिर मिलाइसकेर बहिनीहरू छ।
अब हामी गेम खेल्नेछौँ। मजाले लगाऊ ल, उसले भेटेन कि क्या हो त्यहाँनिर। अब हामी यो गेम खेल्नेछौँ। यो खेल्दाखेरि चाहिँ फास्ट गर्नु पऱ्यो है, स्लो हुँदैन।
अनि कहाँ उहाँ भेटिन्छ त?
भेट अलिक ओह्रो जानु नि त, फास्ट गर्नु पऱ्यो है, फास्ट फास्ट।
कहाँ वरै सकिँदैन।
स्लो भयो भने त मजा आउँदैन है यो।
यो भेटिँदैन क्या यसो गर्दाखेरि।
खोइ अलिक अस्ति भेटेको थियो कि यिनीहरूले, ढिलो भयो, ढिलो ढिलो भयो त्यो सुरुमा।
यो ढिलो भयो, सुरुमै आउने, यहाँ आउने, म गर्छु ल।
भाइ ल ल ल
1 2 3 गो। नभेटेको है, तर म के को आउटी, म नभेटेको त अनि भयो मेरो त।
भयो।
ल है, तिमी त म भन्दा नि
छैन खोइ प्रशान्त कहाँ गयो? यो प्रशान्तलाई चाहिँ नाथा
के भनेको सुनिँदैछ नि फेरि क्यामेरामा, तिमीले कानो यहाँ। ए
हामी सुतेको, कसैको पनि अनुहार छैन त,
कालो देखिआएको होला हाम्रो त।
ब्ल्याङ्केट पनि फेरि डेजर्ट परेछ नि त। यसरी हामी सुतेको छौँ चर्चमा। Good